मात्र 7 लाख आनाले काठमाडौँको बालाजु बस पार्कभन्दा माथि फेदी बस पार्कको जस्ट साइडमा रहेको जग्गा है। जग्गा धनीले लगानी गरेको मूल्यभन्दा पनि घाटै खाएर दिन्छु भन्नुभएको छ। अब सम्पूर्ण जानकारी लिनेछु उहाँ दिदीसँग है त। नमस्कार दिदीज्यू, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
हजुरले यो जग्गा घाटै खाएर दिँदैछु भन्नुहुन्छ, के हो कुरा खासमा, किन घाटा खान लाग्नुभयो?
मैले एक्लै एक्लै गर्न नसक्ने भएँ। महिला सरले गर्नुभएको पहिला मेरो श्रीमानले, अनि उहाँले गर्दा उहाँ बित्नुभयो, उहाँ बितेर जानुभयो।
हजुर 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 हजुर। ए हजुर हजुर बिचरा।
बितेर गएपछि मलाई चाहिँ यो जग्गाको आइडिया नभएको भएर, नलेज छैन, यो सम्बन्धी जानकारी नभएर अब बरु आफ्नो जति परेको छ त्यतिमै दिएर भने पनि यहाँबाट म मेरो आफ्नो व्यवहार सल्टाउनु पर्ने भएको कारणले गर्दा मेरो लोन, मेरो आफ्नो आर्थिक कारोबार धेरै अस्तव्यस्त भएको कारणले बरु घाटै खाएर पनि
हजुर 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 हजुर। घाटै खाएर दिँदै हुनुहुन्छ है।
दिएर सल्टाउने कोसिस गरेको छु बाबु।
ठिक छ, यसको ठ्याक्कै लोकेसन भनिदिनुहोस् न दिदी, कहाँनिर हो?
यसको लोकेसन जितपुर फेदीको बस पार्कबाट ठिक अलिकति माथि लगभग 5 मिनटमा, ठ्याक्कै 5 मिनटमा प्लटिङमा सँगै राम्रो प्लटिङ बस्ती बसेको अनि ठाउँमा रहेको छ।
हजुर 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 हजुर। 5 मिनटमा यो प्लोटिङसँगै है। हजुर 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 हजुर। पुरै काठमाडौँको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने हाइटमा।
यो काठमाडौँ भ्यालीदेखि नै हाइटमा।
हजुर हजुर। यो जग्गा किनेर के के व्यवसायको लागि हुन्छ, अलिअलि आइडिया छ हजुरसँग?
यो जग्गा व्यवसाय गर्नको लागि त यसलाई त फर्म खोलेर कृषि फर्म पनि खोल्न सकिन्छ, योगा थेरापी गर्नको लागि पनि गर्न सकिन्छ, अनि प्लटिङ गरेर बिक्री गर्दा नि हुन्छ।
हजुर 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 हजुर। प्लोटिङ गरेर बिक्री गर्छु भन्दा नि फाइदा हुन्छ होला। यो प्लोटिङमा अगाडि के कति चलेको छ थाहा छ हजुरलाई मोटामोटी?
त्यो तल त्यतातिरको जग्गा सबै 20, 18, 17, 17 घटी 18, 15मा चले भएको छ।
15देखि 20 लाखले कारोबार भएको सँगै हजुरले ठ्याक्कै कतिमा दिँदै हुनुहुन्छ यो जग्गा?
मैले त 7मा दिने बाबु, मेरो आफू जति परेको छ उतिमै दिने
जम्मा आनाको 7 लाखले दिँदै हुनुहुन्छ है।
हजुर, घाटै खाएर कहाँ हो कहाँ हो, त्यसको त हिसाब नै छैन।
घाटै खाएर भन्दा पनि हुन्छ, ब्याज स्याज हिसाब गर्ने नि त कहाँ हो कहाँ हो। हजुर हजुर
ब्याज बरु घाटै लाओस्, तर समको सम नै दिने बाबु।
हजुर हजुर। हुन्छ ठिक छ। अनि ठ्याक्कै यो जग्गा हाम्रो कति छ दिदी
यो जग्गा तल 5 रोपनी छ, माथि 5 रोपनी 8 आना छ।
क्षेत्रफल? हजुर हजुर। यहाँनिर 5 रोपनीको एउटै सम्म बनाउनु भयो रहेछ मेसिन चलाएर है।
मेसिन चलाएर लगानी गरेर ठिक्क छ।
हजुर हजुर। अब यसको जस्ट माथिपट्टि पनि लगभग 5 रोपनी 8 आना जग्गा।
हजुर,
अनि यहाँनिर पानीको सुविधा छ कि छैन?
पानी छ बाबु, पानी जङ्गलको मूलको पानी आउँछ, खानेपानी सबै बस्छ, 24 घन्टा पानी आउँछ यहाँ, 24 घन्टा पानी आउने।
मूलको पानी आउँछ है, खानेपानी यहाँ तल पुरै बस्तीलाई। हजुर हजुर। ल ठिक छ दिदी।
यहाँ त तपाईँको काली फर्म पनि खोल्न मिल्ने, अनि ध्यान गर्न नि मिल्ने, अनि गुम्बाहरू बनाउन पनि मिल्ने।
हजुर हजुर
गुम्बाको लागि त झन् अति उपयुक्त ठाउँ, यहाँदेखि माथिसम्म पनि चाहनुभयो भने अरू जग्गा पनि पाउन सक्नुहुन्छ।
हजुर हजुर। ए हजुर हजुर। ल ठिक छ। हजुरले त एकदम मिलाएर दिँदै हुनुहुन्छ, फेरि अरू त महँगो हाल्नु पर्ला है दिदी।
म त दिने हो, म त मिलाएर दिने बाबु।
हजुर हजुर।
मलाई त
ल राम्रो जानकारी राख्नुभयो। अब अन्तिम अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
यो जसले चाहनुहुन्छ हामीसँग सोझै सम्पर्क, उहाँ बाबुहरूसँग सम्पर्क गरेर हाम्रो जग्गालाई तपाईँहरूले सजिलै लिन सक्नुहुन्छ। कुनै पनि केही उ छैन यो जग्गामा।
हुन्छ दिदी, ल हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। ल सुनिहाल्नुभयो है। अब यो जग्गा सरले लगानी गर्नुभयो रहेछ। अब सर हुनुहुन्न बिचरा होइन, त्यो आउँदाखेरि उहाँ दिदीलाई केही आइडिया छैन, त्यो आउँदाखेरि सर छँदा जति लगानी हाल्नुभएको थियो त्यतिमै दिँदै हुनुहुन्छ। अब मेसिन चलाएको कहाँ हो कहाँ हो होइन, ब्याजको कुरा गर्ने हो भने कहाँ हो कहाँ हो। त्यो हुँदा तपाईँहरूले यो सँगै गरिएको प्लोटिङको जग्गा आनाको 15देखि 20ले कारोबार भएको ठाउँ, तपाईँले यो जग्गा किनेर जम्मा आनाको 7 लाख है, 7 लाख हालेर 15देखि 20ले बेच्नुभयो भने धेरै फाइदा हुन्छ बिक्री गर्नुभयो भने है त। अब यो जग्गा यहाँनिर 5 रोपनी रहेको छ भने सँगै माथिपट्टि 5 रोपनी 8 आना रहेको छ। 20 फुटे सर बाटो, पानीको सुविधा, बत्तीको सुविधा, पुरै अगाडिपट्टि जितपुर फेदी बस पार्क भयो, सम्पूर्ण सुविधा पाइ नै हाल्नुहुन्छ, भ्यू हेर्न सक्नुहुन्छ।
काठमाडौँ भ्यालीदेखि नै।
यति राम्रो जग्गा एकदमै सस्तो रेटमा। ऋणको समस्याले उहाँ यो जग्गादेखि मुक्ति पाउन चाहनुहुन्छ, त्यो हुँदाखेरि एकदमै मिलाएर दिँदै हुनुहुन्छ। अब ढिला गर्दै नगर्नुहोस्, अगाडिपट्टि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रो।